स्वागत छ यहाँहरूलाई मेरो यो थर्ड पार्ट हो। मैले योभन्दा अगाडिको हप्ता जुन भिडियोहरू राखिरहेको छु थर्ड पार्ट हो र थर्ड पार्टको यो थर्ड डेस्टिनेसन हो। र फाइनली खास म आज यहाँ आउनको लागि हिँडेको थिएँ र बाटोमा जति पनि रमाइलो रमाइलो गन्तव्यहरू भेटिन्छन् त्यहाँ त्यहाँ रमाइलो गर्दै घुम्दै घुमाउँदै देखाउँदै हजुरहरूलाई देखाउँदै आइसकेको छु र म आइपुगेको छु पनौती। र पनौतीमा चाहिँ मेरो दिदीको घर छ र यो घर चाहिँ मेरोभन्दा नि मेरो छोरोको जस्तो लाग्छ कहिलेकाहीँ। मेरो छोरो चाहिँ यहाँ सबैभन्दा बढी यहाँ आउँछ, यो हो कि कालु? उसलाई यो ठाउँ एकदम रमाइलो लाग्छ र हेर्नुहोस् यस्तो रमाइलो ठाउँमा छ। र बिहान 7 बजे हिँडेको, अहिले लगभग कति 10-11 बजिसक्यो। 11 बजेछौँ होइन, 11 बजे होइन, 11 बजिसक्यो। भोक लागिसक्यो र अब अहिले हामी खान लागिरहेका छौँ। र पहिला सुरु चाहिँ यहाँ हाम्रो आमालाई भेटौँ। आमा हुनुहुन्छ यहाँ, आमा तर किचनमा उ गर्दै हुनुहुन्छ, भर्खर भुजा खाइसक्नु भयो आमाले। र विशेष हामी आएको चाहिँ हाम्रो अस्तिनको भ्लगमा हाम्रो दिदी हुनुहुन्थेन र आज चाहिँ दिदी हुनुहुन्छ। र आन्टी सबैभन्दा हाम्रो सबैभन्दा एनर्जेटिक आन्टी, बाफ्रे जहाँ पनि फर्स्ट पुग्नुहुन्छ सघाउनको लागि, हेल्प गर्नको लागि।
दिदीकै घर भयो। आएर
र अब हामी चाहिँ यहाँ भोक लागिसक्यो, अब भुजा खाने। के भुजा पस्किनु हो? ल ल ल ल हजुर हजुर, ल पस्किनु पस्किनु पस्किनु, भुजा खाने होइन, भुजा पस्किनु खाने हो।
हो। के दिनुलाई? यहाँ गरेको
हाम्रो आन्टीको काम भइरहेछ।
पानीपुरी
आन्टी भुजा खाने होइन हजुर?
खाने हो नानी, खाना खाने।
ल ल पानीपुरी भनेपछि उसको अनुहार यहाँ हेर्नु, यहाँ पानीपुरीको नाम सुनेपछि उसको अनुहार उज्यालो भइसक्यो।
तिमीहरू आउँछौ र सँगै खाउँला भनेर
र मेरो छोरो चाहिँ घर मालिक जस्तो बाटो हेरेर बसिरहेको छ, को को आउँछ भनेर।
उसले कोठा देखायो, कोठा देखाउँदै आयो। अनि
त्यही त
मैले त हेर्नै गर्दैन, सिधै माथि
कोठा देखायो बाबालाई पहिला।
यहाँ बाबा भुजा खानुलाई रेडी भएर बस्नुभएको छ। अब म पनि खान्छु।
सुरु भयो।
खानासाना खाइसकेपछि अब काम सुरु हुँदैछ। अब अर्को नास्ता अब के भन्ने पार्टीको लागि। र मेरो काम चाहिँ लसुन चढाउनु परेको छ। र विशेष त आन्टीले सबभन्दा धेरै काम सिद्ध्याउनु भएको छ। आन्टीलाई देखाइदियो बाबु, आन्टी देखाउनु हजुरको कामभित्र गएर के गरिसक्नुभयो हजुरले?
के देखाउनु छोरो, अब यहाँ गर्दै हो। आन्टीले त धेरै मेरोभन्दा धेरै काम गरिसक्नुभयो। तरकारी चाहिँ मैले पकाएको थिएँ, आन्टी चलाउनु
यहाँ गर्दैछु बिस्तारै सघाउँदै हो छोरीलाई, अरू त के गरे।
ब्राउन पापड यता छ, आन्टीको काम त्यहाँ छ, बाबु टेबलमा देखाइदिनु त।
बाफ्रे आन्टीको काम यो सेल स्पेसल छ आजको सेल, यी सेल यो सेल अहिले एकछिनमा खानुपर्छ।
प्राउन बनाई, यो बनाई, यो बनाई।
यो चाहिँ दिदीले बनाएको, आन्टीले बनाएको। र मेरो काम चाहिँ खाना खाइसकेपछि लसुन छोडाउँछ, जुन चाहिँ साह्रै झन्झटिलो काम छ। गर्दैछु, अब सिद्ध्याउँदैछु बिस्तारै।
अब यी बदम गर्नु बाँकी छ, बदम भुट्नु बाँकी छ।
बदम भुटिदिने काम चाहिँ मैले गरिदिन्छु कि।
होइन, त्यो तेल खनाएर एउटा बनाउला नि के भयो।
अहिलेलाई बाई बाई। अहिले चाहिँ अब स्न्याक्स टाइम, बदम बनिसक्यो। आन्टीले चाहिँ ऊ लसुन काटिदिँदै हुनुहुन्छ र यही स्न्याक्सहरू चाहिँ
बदम मात्रै दिन्छु।
बनिसक्यो।
ल्याउनु, केही नखाएको कहाँ भयो?
अब बाहिर चारैतिर
खाने बेला अहिले हुँदैछ नि। खाना त हामीले खाएको भात। हामीले अहिले 12:30 बजे खाएको, तपाईँ 8 बजे खाएर आउनुभयो होइन?
प्याजलाई दिनु
10 बजे थियो, हामीले 12:30 बजे।
आन्टी, यो खानु त हुन्छ होला नि, बदम खाइ।
नखाउँ, मैले खाइसकेँ।
होइन, यो तपाईँलाई लाग्दैन भने त हुन्छ। भर्खर भुजा खाएको छ, म त यो रहरले मात्रै हो। पापड दियो सबैजनालाई। तपाईँ पापड खाने हो? पापड खाने? अबिरल पापड लग्यौ? शीतल के के खाने हाल न, हेरेर हाल।
ए म त हालिसकेँ,
प्राउन नखाने?
आउँदैछु म त्यता।
ए भयो भयो भयो। मेरोबाट
यिनै नाचे पनि हुने रहेछ, यस्तो ठाउँ रहेछ यहाँ।
अहिले नाच्ने हो। अब अहिले चाहिँ पानीपुरी टाइम, त्यहाँ हाल्ने फुटेको त्यहीँ हाल्ने।
लौ जा, ए हाल्नुपर्छ
र अहिले चाहिँ हामी चाहिँ यो डल्लो फुटाउँदै
ठुलो चामल
सरलाई खानु, सरलाई खानु। तपाईँको मोबाइल दिनु मलाई।
मैले ल्याएको अफ भएछ मेरो।
ल छिटो हाल्नु पऱ्यो त्यहाँ सबै गरिदिइसक्यो अब त्यसले।
खोइ यहाँ गर्ने जाने आफै
ल ठुलो मामुले के गर्दैछ, गर्दै होइतेछ हेर
मैले जाने।
हेर त।
त। नानु ठुलो मामु पनि हेरिदेऊ न।
सबको आइरहेछ।
पछाडि पछाडि।
ए हो, पछाडिको हो त।
यहाँ
म त यहाँ गाईको घिउ प्योर हालेर घरको चामलको पुलाउ पकाउँदैछु। हेर त कति मसला हालेर कस्तो राम्ररी पकाइरहेको छु, मिठो हुने गरी।
ल को खाने हो पहिला है पानीपुरी चाहिँ? हामी चाहिँ पानीपुरीको व्यवस्था गर्दैछौँ।
ल आजको लैजाऊ ल यो।
यम्मी छ पानीपुरी।
यो बाहिर लैजाऊ ल, पछि दिदीको भिडियो ल
को
खै बिहामा जानु
बिहामा गएर आइसक्यो।
बत्ती आएर वाइफाईको लाइन चाहिँ जोड्नु परेन।
ए बिहेमा गएर आइसक्नु
खाइसन मुखमा हालिहाले।
एउटा
ल मुखमा खाइहाले।
चार्जर राखेको होला, फोन गएको छ उसको।
कहाँ त्यसै खाएको नि पानी खाइहाले।
पानी कसलाई हो?
बिना बुवा ठुलो बाबालाई।
पानी चाहिने हो र?
मासु
ए
ग्रेभी त चाहियो नि मासुमा त।
बाबु उठा त अलिकति।
म चाहिँ यहीँ
मासु चिकन बनाउँदै।
चिकन बनाउँदैछु, मेरो भागमा परेछ यो।
पानी लिएर
मात्र धनियाँ हालेको थियो।
पानी चाहिँ के लिएर।
ल अब खानपिन सुरु। ल
ए त्यसो
यो हालिदिने हो।
यसलाई नि चम्चा चाहियो नि त।
काउली के हाल्नु भयो?
एउटैले।
यो तन्ना झिको कि नझिको?
नझिकौँ अलिकति जमेर के तन्ना तन्ना ल हेर त्यहाँ।
सुटेको गाना।
मेरो लुगै आहा, यस्तो पो गीत हुनुपर्छ है।
पर्दा खोलिदिनु हुन्छ बाहिर।
पर्दैन पर्दैन पर्दैन।
देखौँ न।
हातको एउटा जाली रुमाल फुल भरेको छैन, हातको एउटा जाली रुमाल फुल भरेको छैन।
घुमाउ न।
हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सलाइको, तिम्रो माया कति छ कति नलाउ पछि हलाइको। सलाइको तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हलाइको। बाहिर झामडो मान्छे साथै मुटु कहाँ बैना मार्यौ मुटु कहाँ बैना मार्यौ ए बरै हे बरै। सालको पातको टपरी हुने हे बरै तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हलाइको।
पानीको रिस गर्ने माछी कहाँ होला र सानो, पानीको रिस गर्ने माछी कहाँ होला र सानो, डालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु। ए बराई हे बराई सालको पातको टपरी हो नि, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि
मलाई सबैले छोप्छ, म छेकिदिन्छु तपाईँलाई।
टपरी हो नि, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे।
सिरप गाह्रो के अरे अब यो
भोको कान्छा मादल मेरो यो दिलमा।
हेलो।
आइज, एकैछिन आइज, आइज नि यहाँ बस्न आइज।
पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
ऊ बल्ल आयो भने पछि देखाउनु उता।
पछ्यौरी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
होइन, एकछिन आराम गर्नुहोस् न, बिचरा दिनभरि गाडीमा बसिरहेको
ठेलै उठेछ भने बस्न समातेर।
जाने भयो।
लु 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 लु, यहाँ बजाइदिन्छु नि। अब एकचोटि ठेला उठाइदियो फेरि तानिन्छ।
एकैछिन मैले नखाइकन बसेको छु टक्क।
भन के चिजको
के चिजको कम्ती छ गलबन्दी, गलबन्दी
ए
तिमीले
च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
गलबन्दी च्यातियो तिमीले तानेर
कति बाँकी
बोलाउन खोजेको आफ्नै ठानेर,
हाय हाय बोलाउन खोजेको
आफ्नै ठानेर।
अब
नलाउ फुर्ती सुन चाँदी धनीको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी।
फुर्ती सुन चाँदी धनीको तिमी राम्रो पछ्यौरी।
पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर।
म त घरै पुग्ने होला भन्ने लागिरहेको थिएँ, यहाँ छिरेँ कि त्यहाँ नागुवादेखि माथि गएको र अनि आउँदै गरेको थिएँ।
पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर। हाय हाय फसाउन नखोज सोझै ठानेर।
मेरो चाहिँ कस्तो खानु।
फाइनली this टाइमको भ्लग एन्डिङमा आइसकेको छ र आजको कस्तो लाग्यो हजुरलाई? अस्तिदेखिको भ्लग जुन साँगा महादेवदेखिको यात्रा थियो, लट्केश्वर महादेवदेखिको यात्रा र दिदीको घरसम्मको यात्रा हामी दिदी बहिनीसँगको
अब सक्यो।
आजको ट्रिट होइन। जे होस् हजुरलाई कस्तो लाग्यो रमाइलो, प्लिज लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि आउनेछु अर्को भ्लगमा। Okay, bye bye.